तर्क, विचार र धारणाबाट एउटा प्रष्ट दृष्टिकोण तयार हुन्छ। प्रष्ट दृष्टिकोण हरेक सचेत नागरिकहरूका लागि मार्गदर्शक र सिकाइ बन्न सक्छ। नमस्कार तथा स्वागत छ, म सुजित भण्डारी र यो कार्यक्रम हो जनमत। कार्यक्रम जनमत यस्तो एउटा कार्यक्रम हो जसले भिन्दा भिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्दछ। एकै विषयवस्तुमाथि विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुहरूको संगालो कार्यक्रम जनमत। साप्ताहिक कार्यक्रम जनमतमा हामी तपाईहरूले नै विभिन्न विषयमा प्रस्तुत गर्नुभएको मत र धारणालाई प्रस्तुत गर्दै आइरहेका छौँ। बढी चासो भएको, चर्चामा रहेको र समसामयिक विषयवस्तु र घटनाक्रममा नागरिकहरू के भन्छन्, के धारणा बनाउँछन्, सम्बन्धित पक्ष वा विपक्षलाई सुझाव वा गुनासो के छ, यो कार्यक्रममा हामी यी सबै कुराहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम जनमतमा अब लागौँ आजको विषयवस्तुतर्फ। जिल्ला अस्पताल त्रिशुलीमा विगत लामो समयदेखि रक्त सञ्चार केन्द्र सञ्चालन भइरहेको छ र रगत सङ्कलनका लागि विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गर्दै आएका छन्। विभिन्न सङ्घ संस्थाहरूले रगत सङ्कलन गरिरहेका हुन्छन्। यो रगत सदुपयोग भएको जस्तो लाग्छ तपाईँलाई? आजको कार्यक्रमको सुरु गरौँ यसैको जनमतबाट।
यो रगत सङ्कलन गर्ने संस्थाहरू चाहिँ एकदमै धेरै छ। जस्तो एउटा सहकारी संस्थादेखि लिएर चाहिँ ठुलो ठुलो राष्ट्रिय स्तरमा नाम चलेका संस्थाहरूले पनि रगत चाहिँ सङ्कलन गरेर तर उनीहरूले चाहिँ कसलाई लगेर दियो, यसको प्रभावकारिता के, कसले युज गरिरहेको छ भन्ने कुराहरू चाहिँ सार्वजनिक गरिरहेको छैन। त्यही भएर यसको उपयोगिताको प्रभावकारिता चाहिँ त्यति धेरै भएको जस्तो चाहिँ महसुस गरेको छैन।
यो रगतदान भनेको चाहिँ मलाई लागेको चाहिँ जीवनदान हो। यो एकदमै महत्त्वपूर्ण, आफ्नो जीवन त यसै भयो, अरूको जीवन, मर्न लागेको जीवन, गुम्न लागेको जीवनलाई पनि बचाउने खालको एउटा स्वतःस्फूर्त आउने चाहिँ यो सामाजिक धर्म भएको कारणले गर्दा रक्तदान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, एकदमै मनपर्ने कुरा हो। तर रक्तदानको नाममा चाहिँ यसको दुरुपयोग हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। विभिन्न ठाउँमा चाहिँ नयाँ नयाँ घटनाहरू घट्ने गरेका छन् यो ब्लडको केसमा पनि। अनि त्यसपछि गएर अब त्यसको सुरक्षाको कुरा होइन, कसले गरिरहेछ, त्यो कहाँ जान्छ, यस्ता सबै कुरा, त्यो ब्लडको पारदर्शिताको कुरा चाहिँ हुन जरुरी जस्तो लाग्छ मलाई।
यो डेफिनेटली सदुपयोग भइरहेको छ। जस्तो यहाँबाट चाहिँ जिल्ला हस्पिटलमा, त्यसपछि कहिलेकाहीँ रेड क्रसहरूले पनि अफर गरिरहनुहुन्छ। त्यसको अलावा कतिपय बिरामीहरूलाई चाहिँ हामीले काठमाडौँमा पनि कोअर्डिनेसन गरेर ती सङ्घ संस्थाहरूसँग चाहिँ उनीहरूलाई कम्युनिकेसन गराएर उता पनि युटिलाइज भइरहेको छ।
मलाई यो रगतदान चाहिँ जीवनदान जस्तो लाग्छ र अहिले यो जुन परिवेशमा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ रगतहरू चाहिँ विभिन्न समयमा चाहिँ कलेक्सन गर्ने गरिरहेको छ। अब त्यसको चाहिँ त्यो सिनेरियोमा चाहिँ एकदम राम्रो पक्ष पनि हो, किनभने एउटा मृत्युको मुखमा पुगेको मान्छेलाई चाहिँ एउटा जीवनदानको रूपमा चाहिँ त्यसले दिन्छ भने त्यो एउटा राम्रो पक्ष पनि छ। र अर्को पक्ष चाहिँ एउटा मलाई नुवाकोट जिल्लामा चाहिँ अलिकति के देखिरहेको छ भने, जस्तै हामीले रगत दान गर्छौँ तर त्यो रगत दान चाहिँ लगेर स्टोरिङ गर्ने कुराहरू होइन, त्यो पार्टमा चाहिँ अलिक कमी कमजोरी भइरहेको छ, जसले गर्दा चाहिँ अब त्यो रगत चाहिँ सही ठाउँमा चाहिँ पुग्यो कि पुगेन अथवा त्यसलाई चाहिँ भण्डारण कस्तो तरिकाको भइरहेछ भन्ने कुरा चाहिँ अलिकति त्यो समस्या छ जस्तो लाग्छ।
भूकम्पका कारण नुवाकोटमा 76,000 घरधुरी प्रभावित भएको थियो। भूकम्प गएको 4 वर्ष बितिसक्दासम्म जम्मा 57,000 निजी आवासको मात्रै पुनर्निर्माण सम्पन्न भएको छ। निजी आवास पुनर्निर्माणमा कस्तो समस्या देखिएको छ त? यसमा के छ त जनमत?
घर जग्गा चाहिँ के अरे लाल पूर्जा बिनाको जग्गा एक नम्बर समस्या त्यो भयो। त्यसले गर्दा त्यस्तो किस्ता धेरैको रोकिएको रहेछ मैले भेट्दाखेरिको कुरा चाहिँ। अनि अरू चाहिँ कस्तो भने यो मान्छेहरू चाहिँ सबजना चाहिँ काठमाडौँ बस्न जाने त्यस्तो समस्याले गर्दाखेरि चाहिँ किस्ता पहिलो किस्ता लिने अनि घर नबनाउने, काठमाडौँ गएर बस्ने, खास यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या आइरहेको छ पुनर्निर्माणमा। पीडितहरूको विषयमा भन्नुपर्दा चाहिँ खास गरी अब विपन्न वर्गको लागि त अलि अलिक कस्तो भने गभर्मेन्टले पनि ढिला गरिदिएको हो कि भन्ने जस्तो कुरा आउँछ, तर गर्दै जाने सिलसिलामा चाहिँ प्रोसेसमा चाहिँ अब त्यो कसैको प्रक्रिया मिल्दैन रहेछ, कसैको के हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि अब मापदण्ड विपरीत पनि भइरहेको हुँदो रहेछ गर्दा गर्दै कि। अनि यो अवस्थामा चाहिँ मलाई किन भएन भन्ने चाहिँ त्यस्तो गुनासोहरू चाहिँ अलि आएको छ। अब त्यो त अब पुनर्निर्माणले पनि हेरिरहेको अवस्था हो र अलिकति जनचेतनाको अलिक कमी हो कि भन्ने जस्तो पनि मलाई लाग्यो। किनभने अब यसरी बनाउँदाखेरि चाहिँ मापदण्ड विपरीत हुन्छ, यसरी बनाउनु पर्छ भन्ने चाहिँ उनीहरूलाई चाहिँ अलिकति चेतनै नभएको हो कि जस्तो मलाई लाग्यो।
अब भूकम्पपछिको निजी आवास बनाउँदाखेरि तपाईँको प्रत्येक घरमा एउटा घरमा 3 जनासम्म पर्ने परेको छ। एउटा यो पनि नराम्रो पक्ष हो। अब हेर्दाखेरि त्यो पनि हेर्न पर्यो एउटा। अर्को पक्ष भने बनाउँदाखेरि मान्छेले निर्माणलाई सरकारले दिएको 3 लाख रुपियाँको पैसा छ, त्यो पैसा चाहिँ तपाईँको 3 लाख रुपियाँ पचाउनलाई उनीहरूले 1 लाख रुपियाँ 1.25 लाख रुपियाँको काम गरेर अरू पैसा चाहिँ पचाउने गरेको छ। एक कोठे घर बनाएर तपाईँको कसरी एउटा परिवार अट्न सक्छ, त्यसमा किचन कहाँ बनाउने अथवा अन्य राखन धरन कहाँ गर्ने, त्यो एउटा समस्या रहँदै रह्यो। एक कोठा दुई कोठाको घरले तपाईँको त्यो एउटा समस्या त रहिरह्यो हैन। अनि त्यसमा अर्को भनेको तपाईँको 1 लाख रुपियाँ खर्च गर्यो, 2 लाख रुपियाँ अन्त सिद्ध्याउने अथवा त्यो अवस्था पनि रह्यो। हेर्दाखेरि सकेसम्म सरकारले भूकम्पपछिको पुनर्निर्माण गर्दाखेरि एक कोठे भवनलाई स्वीकृति नदिँदाखेरि राम्रो हुन्छ जस्तो मेरो विचारमा लागिरहेको छ। अब एक कोठे भवनलाई चाहिँ सरकारले स्वीकृति नदियोस्, एउटा त्यही मात्रै हो।
प्राविधिक समस्या त्यस्तै छ हैन। अब कसैको चाहिँ मापदण्ड अनुसार त्यो बनाउँदाखेरि पनि भएन भन्छन्, कसैको चाहिँ बनाउँदा नबनाउँदा पनि भयो भन्छन् हैन। अब राज्यले दिने जुन एउटा राज्यले दिने रकम छ नि, त्यो पैसा राज्यले दिने पैसामा कसैका अब बिहा नभएका छोराछोरीले पनि लिएका छन्, अब कसैले घर भत्किएकाले पाखाइनन् हैन। अब निजी आवास बनाउने ठाउँमा कसैको अब तपाईँको एक कोठा बनाएर उसको पुनर्निर्माण एक कोठा बनाएर चाहिँ कसरी बस्छ, हो कि होइन? त्यसको अब खेती गर्ने किसानको त राखन धरन यताउता सबै कुरा हुन्छ नि त। त्योसम्म नभइकन एक कोठा पनि पास भएका छन्। त्यस्तो समस्याहरू अनिगिन्ती नै छ। हाम्रो नेपाल सरकार फितलोको कारणले गर्दा अहिले जनताले फेरि पनि दुःख पाउने अवस्था आएको छ अहिले।
खास चाहिँ यो पुनर्निर्माण गर्दाखेरि जस्तो व्यक्तिगत घर, व्यक्तिले आफ्नो व्यक्तिगत घर निर्माण गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ घर निर्माण गर्दाखेरि निर्माण कार्यमा हुने समस्या त यसै भइहाल्यो। निर्माण कार्यमा अहिले ढुवानीको समस्या छ, ढुवानी त्यहाँमाथि यसै महँगो छ, सामानहरूको भाउ त्यतिकै वृद्धि छ, त्यो पनि अब समस्याकै कुरो भयो। रडदेखि लिएर रड, गिटी, सिमेन्ट अझ अचानक मूल्य वृद्धि भएको थियो अलि समय अगाडि, त्यो समस्या प्लस पुनर्निर्माण कार्यमै पनि समस्या छ। जस्तो निर्माण गर्दाखेरि इन्जिनियरहरूको पनि समस्या छ। इन्जिनियरहरूले कतिपय घर चाहिँ पुराना घरहरूलाई पनि नयाँ घर भनेर म आफैले देखेको छु कतिपय ठाउँमा होइन, अगाडि बनेका घरहरूलाई पनि टालटुल पारेर त्यसलाई चाहिँ तपाईँको अहिले नयाँ बनेको घर भनेर दिएका छन्, त्यस्तो किस्तासम्म लिइसकेका छन् होइन। त्यो प्लस अझ ग्रामीण भेगमा चाहिँ तपाईँको यो पुनर्निर्माण पछिको घरहरू चाहिँ साना एक कोठे होइन, तपाईँको त्यो पैसा कसरी लिने भन्ने माध्यम जस्तो घर निर्माण भन्दा पनि उनीहरूले त्यो पैसाको मात्र लोभ, अलिकति जस्तो बाख्रा पाल्ने खोर जस्तो टाइपको घरहरू बनाएर पनि पैसा लिइराखेको देखेको छु मैले। त्यो चाहिँ अब तपाईँको कसरी भन्छ, पैसा लिने माध्यम मात्र बनाएका छन् उनीहरूले, घर निर्माण भन्दा पनि घर पक्की घर निर्माण गरेर बस्ने भन्दा पनि त्यो चाहिँ एकदम ग्रामीण भेगमा चाहिँ एकदम लापरवाही जस्तो नै भइरहेको छ।
कार्यक्रम जनमतमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रम हामी विभिन्न विषय र घटनाक्रमको सन्दर्भमा प्रस्तुत विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रममा अब लागौँ अर्को विषयवस्तुतर्फ। नेपाली महिलाहरूको महान चाड हरितालिका तीज चेलीहरूको विशेष पर्व। हर्ष र उल्लासले भरिएका महिलाहरूले तीजलाई कसरी मनाइरहनु भएको छ?
यो हरितालिका तीज भनेको यो हिन्दू नारीहरूको महान चाड हो। यसमा हामीले अब हिजोदेखि लिएर आफन्त दिदी बहिनीहरूलाई चाहिँ माइतीमा बोलाएर जमघट गराएर हिजो बेलुका दर खानेदेखि लिएर आज बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो परम्परादेखि चलिआएको हुनाले शिव मन्दिरमा गएर पूजापाठ आराधना गरेर अनि अहिले हामी दिदी बहिनीलाई जमघट गरेर सधैँ जस्तो हाम्रो रीतिरिवाज परम्परालाई जोगाउनको लागि हामीले पनि हामी यो हावाघर मन्दिरमा चाहिँ आएर नाचगान गरेर चाहिँ मनाइरहेका छौँ।
हामी चाहिँ तिज अब दर खाएर दिदीबहिनी जम्मा भएर अनि नाचेर पूजाआजा गरेर अनि अब रमाइलो गरी मनाउँदैछौँ।
हामी एउटा यो तीज भनेको नारीको एउटा महान चाड तीज हो। यसकोमा चाहिँ अब पहिला चाहिँ नारीहरूलाई हेपिने, दबाउने, पुरुषहरूको पुरुष स्वार्थको लागि मात्रै लिएर चाहिँ नारीहरूलाई हेप्ने चलन थियो भने अब अहिले चाहिँ त्यस्तो घरमा चाहिँ नारीहरूलाई पेलेर घरमा बर्खाभरि काम गर्ने र उहाँहरूलाई चाहिँ अब खाने बेलामा चाडबाडको बेलामा चाहिँ माइत पठाइदिने क्या, त्यस्तो चलन थियो भने अब अहिले चाहिँ त्यो नभएर दिदीबहिनी आफ्नो साथीसँगै सबैजना भेट भएर दर खाने अनि रमाइलो गर्ने, अब भेटघाटको एउटा अवसर पनि हो यो भनेको। अनि त्यस भेटघाट गरेर अनि अब ती दर खाने अघिल्लो दिन दर खान्छ भने भोलिपल्ट तीज हरितालिका तीजको दिन चाहिँ हामीले अब बिहान नुहाइधुवाइदेखि लिएर अब शिवजीको आराधना, पूजापाठ आराधना गरेर अनि नाचगान गरी रमाएर मनाउने चलन।
तिज हिजो दर खाइयो, आज व्रत बसिने, अलिबारमा पूजा लाउने, चेलीहरूसँग नाच्ने रमाउने, अनि भोलि दतिउन टोक्ने, अनि फेरि पूजा लगाउने, अनि त्यसपछि अन्त्य गरिन्छ।
तीज महिलाहरूको महान चाड हो। अब हामीले रमाइलो गरेर दर खाएर दिदीबहिनीहरू आमाहरू सबै भेला भएर दर खाएर रमाइलो गरेर आफ्नो परम्परालाई निरन्तर दिएर हामीले सबैजना मिलेर बसेर एक ठाउँमा एक आपसमा दुःख सुख बाँडेर हरितालिका तीज दर खाएर रमाइलो नाचगान गरेर मनाउन।
यो तीज चाहिँ हामी अब आमा परापूर्वकालदेखिबाट पार्वती माताले मनाएर आएको भनेर कथामा सुनिन्छ। त्यही अनुसार आमाहरूले पनि, आमा दिदीबहिनीहरूले पनि मनाउँदै आउनु भएकोले त्यसैलाई निरन्तरता दिँदै हामी पनि द्वितीयको दिन दर खान्छौँ र आज तृतीयको दिन बिहान उज्यालो भएपछि नुहाएर अनि पूजापाठ गर्छौँ, अनि नदीमा गएर नुहाएर आउँछौँ, अनि घरमा शिवजीको पूजा गर्छौँ, मन्दिरमा पूजा गर्छौँ, अनि सबैजना मिलेर नाचगान रमाइलो गर्छौँ।
तीज हामीले एउटा साधारण तरिकाले जसरी हाम्रो रीतिरिवाजलाई कसरी चाहिँ हामीले संरक्षण गर्नुपर्छ अथवा कसरी यसलाई सही ढङ्गले चलाउनुपर्छ भन्ने किसिमले सरल तरिकाले मनाउन आँटेका छौँ। आजकल चाहिँ कस्तो छ भने 2-4 दिन अगाडिदेखि नै साथी सङ्गीहरू जम्मा भएर घर घरमा अथवा कुनै मठ मन्दिरमा कुनै पार्टीमा चाहिँ अलिकति दरको कार्यक्रम, दर पनि एउटा कडा भडक नगरिकन एउटा खिर आलु, हाम्रो पहिला परम्परा पुर्खाहरूले खाने नै त्यही हो, दर भनेर खाने चाहिँ खास चाहिँ खिर र आलु हो, त्यसलाई नै दरको रूपमा मानेर हामीले मनाइरहेका छौँ।
तीज हामी अब हिन्दू परम्परा अनुसार मनाउँछौँ र अनि साथीभाइ साथी सङ्गी सब दिदीबहिनी जम्मा हुन्छौँ। हिजो हामीले दर खायौँ अनि त्यहाँबाट अलिअलि नाचगान पनि गऱ्यौँ है। अनि अब आज व्रत बस्छौँ। व्रत बसेर अब दिनभरि पानी नखाइकन व्रत बस्छौँ। बेलुका सक्नेले बेलुका पनि खाँदैन, नसक्नेले बेलुका पानीहरू फलफुल खान्छन्। अनि त्यहाँबाट भोलि पञ्चमी नुहाउँछौँ, पूजा लाउँछौँ। त्यही हो हाम्रो अब तीज मनाउने कार्यक्रम चाहिँ यही हो।
कार्यक्रम जनमतको बीचमा हुनुहुन्छ तपाईँ। कार्यक्रम जनमतमा हामीले भिन्दा भिन्दै विषयमा विभिन्न व्यक्तिको विचार, तर्क र अनुमान प्रस्तुत गर्ने गरेका छौँ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुहरूको संगालो कार्यक्रम जनमतमा केही बेर ब्रेकपछि हामी फेरि आउनेछौँ। कार्यक्रम जनमतमा फेरि स्वागत गर्न चाहन्छु। साप्ताहिक कार्यक्रम जनमतमा हामी तपाईहरूले नै विभिन्न विषयमा प्रस्तुत गरेका मत र धारणालाई प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले चर्चा र चासो भएको अनि समसामयिक विषयवस्तु र घटनाक्रममा नागरिकहरू के भन्छन्, के धारणा बनाउँछन्, सम्बन्धित पक्ष वा विपक्षलाई सुझाव वा गुनासो के छ, यो कार्यक्रममा हामी यी सबै कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम जनमतमा अब लागौँ बाँकी विषयवस्तुतर्फ। प्रायःजसो हामी नेपाली नागरिकहरूको घर घरमा तरकारी उत्पादन भइरहेको छ र आयातको अवस्था पनि नुवाकोटमा ठूलो छ। नुवाकोटलाई तरकारीमा आत्मनिर्भर बनाउन के गर्नु पर्ला?
अब हाम्रो चाहिँ अब यहीँको खेतीपातीलाई चाहिँ अलिक फर्स्ट प्रायोरिटी दिनु पर्यो र हाम्रो यहीँ नुवाकोट जिल्लामा उत्पादन भएको तरकारीलाई चाहिँ काठमाडौँ अथवा सहर जहाँ सहरीकरण हुन्छ नि त्यसमा पुर्याउनको लागि चाहिँ हाम्रो नुवाकोट जिल्ला चाहिँ एउटा अति दुर्गम ठाउँ ठाउँमा दुर्गम क्षेत्र पनि छ र होइन, त्यो क्षेत्रमा चाहिँ अब यातायातको सुविधा असुविधाले गर्दाखेरि चाहिँ हाम्रो यहाँको उत्पादन भएको तरकारी खेतीहरू चाहिँ होइन बजारसम्म ल्याउन चाहिँ एकदम असजिलो भएको छ। त्यसलाई चाहिँ राज्यले चाहिँ अब हाम्रो चाहिँ अब यातायातको लागि चाहिँ अलि व्यवस्थित तरिकाले चाहिँ उ गर्नु पर्यो होइन। त्यही हो मेरो विचारमा चाहिँ। एकदम खेर गएको जमिनहरू छ होइन, त्यो खेर गएको जमिनलाई चाहिँ अब राज्य तर्फबाट चाहिँ अब सिँचाइको व्यवस्था चाहिँ राम्रो तरिकाले गर्यो भने यहाँको चाहिँ उत्पादन भएको तरकारीले चाहिँ नुवाकोट जिल्ला बाहेक अन्य त जिल्लालाई पनि पुग्ने क्षमता भएको चाहिँ स्थान भए तापनि राज्यले के गर्न सकेको छैन।
किसानहरूलाई प्राथमिकतामा राख्नु पर्यो, बिउ बिजनहरू सरसरो रूपमा चाहिँ उपलब्ध गराइदिनु पर्यो र उनका उत्पादन भएका चिजहरूलाई राज्यले बजार व्यवस्थापन राम्रो व्यवस्थित रूपमा राम्रो व्यवस्थापन गरिदिनु पर्यो। र जो लगानी गरेको छ, लगानी गरेर लगानीबाट आएको फाइदाजनक कुरा हुनु पर्यो। अहिले त कृषि काम भनेको छ, तरकारी भन्छ घाटा गइरहेछ मान्छेहरू। घाटा भइसकेपछि अहिले यो तरकारी खेतीहरू लगाएर कुनै पनि खेती छोडेर मान्छेहरू विकल्प खोजिरहेका छन् र बाहिरबाट आउने तरकारीहरू, विदेशबाट आउने तरकारीले गर्दा यहाँका किसानहरू मर्का परिरहेको छ। त्यो कुरालाई राज्यले बुझेर कि विदेशबाट आउने तरकारीहरू रोक्ने प्रयास गर्नु पर्यो कि किसानहरूलाई त्योभन्दा बढी सुविधा दिएर यहीँ टिकाउने माध्यम सरकारले गर्यो भने, राज्यले गर्यो भने किसानहरू व्यवस्थित रूपमा तरकारी व्यवसायमा आत्मनिर्भर हुन सक्छन्। र अब अहिले आलुमा चाहिँ आलु जुन उत्पादन भइरहेछ, नुवाकोट आत्मनिर्भर बनिरहेछ, सबै तरकारीमा राज्यले त्यसअनुसार छुट दिएर र कोल्ड स्टोरको व्यवस्थापन गर्दै राख्नु पर्यो।
तरकारी उत्पादन गरेर किसानहरूले ल्याउँदाखेरिमा त्यो तरकारी चाहिँ गभर्मेन्टले लिइदिन सक्नु पर्यो र त्यो गभर्मेन्ट मार्फत चाहिँ गभर्मेन्टको अब सुलभ पसल मार्फत त्यो तरकारी बेचिदियो भनेदेखि त्यो उपभोक्ताहरूले पनि खानेवालाले पनि सस्तो खान पायो, उत्पादन गर्नेले पनि कहाँ बेचौँला भनेर पिर भएन। त्यसले गर्दाखेरिमा अब तरकारी खेती गर्नेहरूलाई पनि अलिकति हौसला प्रदान हुन्छ। अब खेती गर्यो, वर्षभरि खेती गर्यो, बिक्री गर्ने बेला ठाउँ छैन। अब गत वर्ष मान्छेहरूको बन्दा खेती गरे, बन्दा चाहिँ सबै बारीमा चाहिँ जोतेर खाल्टो खनेर चाहिँ पुर्नु पर्यो। त्यस्तो अवस्था हुँदाखेरिमा अब तिनीहरू चाहिँ अब त्यो खेती गर्नलाई पनि अलि मन लगाउँदैनन्, किन भन्दा खेती गर्यो गर्यो, उत्पादन गर्यो, बिक्री हुन सक्दैन। मुख्यतः त्यो एउटा चाहिँ तरकारीको व्यवस्थापन चाहिँ गभर्मेन्टले गरिदिनु पर्यो।
सोचे अनुसारको चाहिँ आत्मनिर्भर बन्न सकिँदैन हैन। र मल बिउ राज्यले चाहिँ तपाईँको सुपथ मूल्यमा अनुदानमा चाहिँ हामी किसानहरूलाई दिन सक्नु पर्यो। त्यसपछि चाहिँ अब किसानहरूले जस्तै आफूले चाहिँ पालेका गाई भैँसीका चाहिँ मलमूत्र सङ्कलन गरेर तपाईँको जुन तरकारी खेतीमा चाहिँ अर्ग्यानिक बनाउनको लागि पनि हामी एकदम तरकारी खेतीको लागि चाहिँ तपाईँको अर्ग्यानिक खेती गर्न पनि हामी एकदम सम्पन्न हुन्छौँ। र म विषादी युक्त विषादी हालेको चाहिँ तरकारी खान नपरोस् र सिँचाइको राम्रो व्यवस्था भए विदेशबाट हाम्रो नेपालमा चाहिँ तरकारी भित्र्याउनु पनि पर्दैन। हामीहरू अब रोजगारीको लागि विदेश जानु परिरहेको छ, तर आफ्नो देशमै तरकारी खेती गरेर वर्षको 1-1.5 लाख 2 लाख आफ्नो चाहिँ अब जग्गा अनुसारको भाडामा लिएर भए पनि तरकारी खेती गरेर तपाईँको आफ्ना बालबच्चा परिवारलाई राम्रो शिक्षा दिएर आत्मनिर्भर बन्न सक्छ।
अब गाउँको तरकारीहरू चाहिँ अब तिनीहरूले मूल्य पाइरहेका छैनन् र त्यो प्लस यहाँ बजार पनि पाइरहेका छैनन् उनीहरूले। यहाँ न बजार पाउँछन् न मूल्य नै पाउँछन्। अब उताको तरकारीहरू जस्तो काठमाडौँबाट भित्रिने तरकारीहरू अलिकति सस्तो पनि पर्ने होइन। अनि अब जस्तो बेच्ने पसलेहरूलाई पनि त्यो तरकारीहरू चाहिँ अब जस्तो भन्यो त्यस्तै आफूले छानेको चिजहरू ठ्याक्कै पाइरहने भएर नि उनीहरूले यताको गाउँको तरकारीहरूलाई चाहिँ अलिकति वास्ता नगर्ने, पाइएन भने मात्रै यताको तरकारीहरूलाई अलिकति अब कसरी हुन्छ आफूले ल्याउने भन्ने हिसाबले जोर जबरजस्तीले लागि पर्ने, पाइयो भनेदेखि बाहिरको मात्रै तरकारी बेच्ने गरिरहेछन्। त्यसको लागि चाहिँ अलिकति हाम्रो यो अलि सरकारी तौरबाट नै प्रशासनले नै अलिकति त्यही अनुसारको नियमबद्ध हिसाब बनाउनु पर्ने हुन्छ।
बाबुले छोरी बेच्ने अनि बेचिएर फर्केर आएका व्यक्ति नै दलाल। नुवाकोटमा केही समय अगाडिसम्म मानव बेचबिखनको जालो ठूलो थियो। यसै सन्दर्भमा हामीले नुवाकोटमा मानव बेचबिखनको अवस्था कस्तो छ भनेर नागरिकहरूको प्रतिक्रिया लिएका छौँ।
नुवाकोटको सन्दर्भमा मानव बेचबिखन उच्च रूपमा नै अब बढिरहेको देखिन्छ। पहिलेको सन्दर्भमा चाहिँ मानव बेचबिखन भन्दा पनि चेलीबेटी बेचबिखन भनेर एउटा कुरा गरिन्थ्यो होइन। त्यतिखेर चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ बम्बईमा लाने भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ महिला बेचबिखन मात्रै होइन, चेलीबेटी बेचबिखन मात्रै होइन, मानव बेचबिखन पनि बढ्दो छ। पहिला मानव बेचबिखन भन्ने बित्तिकै एउटा बम्बईमा लगेर चाहिँ कोठीमा लगेर बेच्ने भनेर बुझिन्थ्यो भने अहिले चाहिँ त्यसको स्वरूप चाहिँ फेरिएको छ। अहिले चाहिँ एउटा बम्बईमा लगेर बेच्ने मात्र होइन कि त्यसको प्रकारहरू जस्तै अब एउटा महिलालाई कुवेत होइन खाडी मुलुकहरूमा लाने, उनीहरूलाई यौन शोषण गर्ने, भने जस्तो पारिश्रमिक नदिने, दुर्व्यवहार गर्ने, यसरी चाहिँ मानव बेचबिखनको चाहिँ स्वरूप बदलिएको छ। नुवाकोटको सन्दर्भमा रहेर कुरा गर्ने हो भने अहिले पनि बढ्दो रूपमा छ। नुवाकोटको धेरै जस्तो विकट ठाउँहरूमा चाहिँ मानव बेचबिखन एउटा बम्बईमा लगेर बेच्ने मात्रै नभइकन खाडी मुलुकहरूमा लगेर चाहिँ उनीहरूलाई चाहिँ नराम्रो काममा लगाउने होइन, त्यसरी चाहिँ मानव बेचबिखन चाहिँ एउटा बदलिदो स्वरूप अनुसार चाहिँ अहिले बढ्दो क्रममा चाहिँ रहेको छ।
धेरै बेचबिखन, मानव बेचबिखन चाहिँ यो घ्याङफेती ग्रामीण क्षेत्रहरूमा चाहिँ भएको पाइन्छ भने मानव बेचबिखन नुवाकोटमा चाहिँ ग्रामीण क्षेत्रमा मात्रै नभइकन सहरीय क्षेत्रमा पनि बढी मानव बेचबिखन भएको चाहिँ पाइन्छ। नुवाकोटमा हेर्ने हो भने चाहिँ नुवाकोटमा अहिले 2074-75मा चाहिँ अलिकति बढ्दो अवस्थामा छ भने 75-76को अवस्थामा चाहिँ अहिले मानव बेचबिखनको अवस्था अलिकति घट्दो अवस्थामा चाहिँ पुगेको छ।
नुवाकोटमा चाहिँ अब योभन्दा पहिला चाहिँ मानव बेचबिखनको अवस्था चाहिँ यो हाम्रो नुवाकोटको दुर्गम जस्तो शिखरबेसी, घ्याङफेदी, गाउँखर्क लगायतका ठाउँहरूमा चाहिँ बढी मात्रामा चेलीबेटीहरू जन्मिसकेपछि त्यहाँका मान्छे आफै त्यहीँकै मान्छेहरूले चाहिँ व्यापक रूपमा चाहिँ यो मानव बेचबिखन कार्य भइरहेको थियो। अनि कारण चाहिँ के भन्दाखेरि अलिक गरिबी र अशिक्षा, शिक्षाको कमजोर, गरिबी र चाहिँ जुन मानवहरूले मानव बेचबिखनको विषयमा चाहिँ अलिकति शिक्षाहरू चाहिँ आदान प्रदान नगरेको र त्यहाँको मानिसहरूमा चाहिँ मान्छेहरूले चाहिँ खाना लाउन चाहिँ राम्रो खाना लाउनको व्यवस्था पनि राम्रो नभएको र खाना लाउनु पाइन्छ, राम्रो व्यवस्था हुन्छ र चाहिँ बाहिर ठाउँमा घुम्न जाउँ जागिर लाइन्छु भनेर त्यहाँका मान्छेहरूले चाहिँ बढी मात्रामा मानव बेचबिखन त्यस्तो चाहिँ भइरहेको थियो। अब अहिलेको अवस्थामा चाहिँ विभिन्न किसिमको एनजिओ आइएनजिओहरू विभिन्न ठाउँबाट चाहिँ प्राप्त भएर केही त्यहाँ चाहिँ अब मानव बेचबिखन विषयमा चाहिँ यस्तो गर्न हुन्न भन्ने शिक्षाहरूको चाहिँ गाउँघरमा भएको हुनाले अहिले चाहिँ अलिक कम भएको हो कि भन्ने जस्तो चाहिँ भइरहेको।
तर्क, विचार र धारणाबाटै एउटा प्रष्ट दृष्टिकोण तयार हुन्छ। प्रष्ट दृष्टिकोण हरेक सचेत नागरिकहरूका लागि मार्गदर्शक र सिकाइ बन्न सक्छ। कार्यक्रम जनमत यस्तो एउटा कार्यक्रम हो जसले भिन्दा भिन्दै विषयमा विभिन्न व्यक्तिहरूको विचार, तर्क र अनुमान प्रस्तुत गर्दै आएको छ। एकै विषयवस्तुमा विभिन्न व्यक्तिको विभिन्न दृष्टिकोण अनि यस्तै अलग अलग विषयवस्तुको संगालो कार्यक्रम जनमत आजलाई यति नै। अर्को साता चासोमा रहेका, चर्चामा परेका अनि समसामयिक बनेका विषयवस्तु र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्मका लागि यो कार्यक्रमबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।